2083 साल असार 15 गते अहिले हामी सुनाकोठीमा आइरहेको छु एउटा नेपाल भाषाको गीत छायाङ्कन गर्ने क्रममा। यो गीत अत्यन्तै महत्त्वपूर्ण गीत हो। यो आजभन्दा लगभग 8-9 महिना अगाडि हामीले यो गीत छायाङ्कन गर्ने भनेर तयार गरिसकेको थियो। यसमा विविध कारण, अब कलाकारहरूको, यसमा वरिष्ठ कलाकारहरू हामीले समेटिएको हुनाले उहाँहरूको समय व्यस्तताकोले गर्दाखेरि यो हामीले छायाङ्कन गर्न सकिएन। यो गीत हाम्रो अब श्यामकृष्ण तुलाधरज्यू, उहाँ बुंगमती निवासी, उहाँले समय बजि जस्ता गीतहरू, समय बजि नयेबलय् अय्‌लाः भचा माः, यो गीतले उहाँले धेरै नाम कमाएर पपुलर कमाइसक्नु भएको थियो। उहाँले रचना, उहाँ सङ्गीत, गायक, एउटा उहाँ मल्टी ट्यालेन्ट नै भन्नु पर्यो। श्यामजी, ज्वजलपा, नमस्ते। ज्वजलपा। थौं झीगु म्ये थ्व सुटिङ जुइ जुल का, मखु ला?
हजुर।
यक्व दत ला थ्व सुटिङ याये धकाः धाधां धाधां याये मखना च्वं।
दत, आः थ्व म्ये तयार जुल लगभग 3 वर्ष दये। दाइत ब्यू हे 9 महिना दया।
अब यो थ्व म्ये चाहिँ झीसं छाय् धाःसा एकदमै बांलाःगु जुयाः झीसं लोकं ह्वाःपिं झी थ्व नेवाः ख्यलय् व नेपाली इन्डस्ट्रीले चाहिँ अब लोकं ह्वाःपिं कलाकारतय्‌गु झीसं योजना यानागु जुयाः मुख्य रूपय् थुके झीसं फर्स्टय् झीसं थ्व म्ये ला झीसं रवि डंगोलया च्वाइस नं वय्‌कः थन मेकअपय् व्यस्त जुयाच्वंगु दु। वय्‌कः झीगु प्रोजेक्टय्, अब वय्‌कः ला झी नां ला बेमान खः, तर सज्जन, वय्‌कः थें याम्ह सज्जन जिं गनं हे खंगु मरु। वय्‌कः नाप यक्व झी ज्या याये नं तसकं न्ह्यइपुसे। अले वय्‌कः नाप न्हापा न्हापा म्हितीम्ह छम्ह झी थ्व दिपा श्री निरौला। मेन झीसं वय्‌कःयाके टाइम काये मफया थ्व म्ये झी चाहिँ छायांकन याये मफयाच्वंगु खः। मखु ला, ताःहाकः जुयाच्वन। आः वय्‌कलं थौं समय बिल, थौं झीगु चाहिँ मौसम बांमलाःसां नं झीगु थ्व म्ये तयार जुइ। अब यही हो, अब हामीले उहाँहरूको अब यसमा वरिष्ठ वरिष्ठ कलाकारहरू, दिग्गज कलाकारहरू यो गीतमा हामीले अब समेटिएको छु यसमा। अनि एउटा भक्तपुर निवासी अर्नेश्वरी शिल्पकार, उहाँ पनि यो गीतमा हुन्, देखिनेछ। अहिले हाम्रो रवि डंगोलज्यू, उहाँ मेकअपमा व्यस्त हुनुहुन्छ। अरू अब कलाकारहरू आउने क्रम जारी छ। अब मेकअप गर्ने क्रममा हाम्रो सोनिया तुलाधर, हाम्रो यो सोनिया पनि दुईटा म्युजिक भिडियोमा काम गरेर सुपर डुपर भइसकेको छ, होइन? अब मेकअप कार्य गर्दा गर्दै हाम्रो अन्य कलाकार टिम र सहयोगीहरू, हाम्रो निर्देशक डाइरेक्टर साहब पनि आइसक्नु भएको छ यहाँ। हाम्रो ज्वजलपा डाइरेक्टर साहब। अनि हाम्रो पुरानो वरिष्ठ कलाकार अर्नेश्वरी पनि उहाँ आइसक्नुभयो। अनि सरिता, त्यसपछि हाम्रो यो एकजना बहिनी नयाँ कलाकार कृष्ण चित्रकार, उहाँ मध्यपुर थिमि निवासी, उहाँ पनि आइसक्नु भएको छ यहाँ। यो कोठा अलिकति सानो भएर हाम्रो यहाँ अलिकति उकुस मुकुस छ यहाँ। अनि यो गीतमा हाम्रो एकदमै अब हामीले छोड्नै नहुने एकजना यहाँ हाम्रो उहाँ हुनुहुन्छ। छिगु परिचय छगू बियादिसँ, अष्ट महर्जन। यो गीतमा उहाँ पनि, उहाँ थुप्रै म्युजिक भिडियोमा काम गरेर उहाँले अब एउटा नेपाल भाषाको लागि धेरै नाम कमाइसक्नु भएको। अब यो गीतमा पनि एउटा, अब उहाँको छोरी चाहिँ हाम्रो रवि डंगोलज्यूले चाहिँ माग्ने है, यो कथा त्यस्तो छ। सम्झी, उहाँ पनि सम्झी, उहाँ सम्झी, सम्झी। उहाँ केटाको बुवा, उहाँ चाहिँ केटीको बुवा। अनि उहाँ दुवैजनालाई मिलाउने हाम्रो चाहिँ श्यामकृष्ण तुलाधरज्यू। मेकअप कार्य हुँदा हुँदै अहिले हाम्रो दिपाजी पनि आइसक्नु भएको छ उहाँ।
नमस्कार। नमस्ते।
के छ, सब ठिकठाक?
कति देखाएको छ रे?
अस्ति उसमा इन्भाइट गरेको थिएन, आउनु भएन त।
केमा?
इलेभेन इन्टर पबको पार्टी थियो नि।
ए, बाबा।
लगभग मेकअप कार्य सकिसकेको छ। यहाँ अब अलिकति आराम भएर चाहिँ यहाँ हाम्रो सुनाकोठी निवासी दाइहरू यहाँको अब अलिकति कुराहरू गरिरहेछ यहाँ। सो हाम्रो नेपाल भाषाको गीतमा जुन डायलग हामीले राखेको थियो, त्यो डायलग हाम्रो दिग्गज कलाकार अर्नेश्वरीज्यूलाई उहाँ हाम्रो निर्देशकज्यू सम्झाउँदै अहिले उहाँ पनि हुनुहुन्छ हाम्रो। भिडियो। हाम्रो दिपाजी चाहिँ नि नेवारी ड्रेसमा लाउँदाखेरि अब निरौलाको सट्टा अब कि महर्जन राख्नु पर्यो कि श्रेष्ठ राख्नु पर्यो।
होइन?
भरे लास्टमा त ज्या याये मफु भनेर राख्नु।
यस, अब एउटा केबिएस प्रोडक्सनमा तपाईँले हामीलाई साथ दिएर, हामी त यति म भाग्यमानी भएको म सम्झिन्छु कि।
म पनि भाग्यमानी हो। किनभने नेवार कला संस्कृति मलाई पहिलादेखि नै मन पर्थ्यो।
हजुर।
खाना, ड्रेसअपदेखि लिएर सबै कुरा मन पर्थ्यो, होइन, कल्चरहरू। र मलाई एकदमै धेरै गीत खेल्न मन लागेको थियो यो नेवारी। अनि मैले तपाईँलाई नरेन्द्र दाईको हलमा पनि भनेको थिएँ।
हजुर।
अनि दाई, एउटा म त नेवारी गीत खेल्छु भनेर, दाइले आज ठक्क मलाई, म लकी रहेछु, मैले खेल्न पाएँ। फेरि बेमान दाईसँग।
मान्छे अति नै सज्जन, तर नाम बेमान।
बेमान दाई चाहिँ फेरि अब तितो सत्यको हाम्रो जोडी नै हो नि त।
हो, उहाँले भन्नुभएको थियो।
जोडी भनेको अब म चाहिँ अब दिपकजीको श्रीमतीको भूमिका गरेँ, तर बेमान दाइले चाहिँ मलाई आँखा लाउने।
ए।
अनि त्यही भएर दिपकजीलाई जहिले पनि रवि दाइलाई देख्ने बित्तिकै "ए, बेमान" भनेर गाली गर्थ्यो नि त, होइन? अनि त्यस कारणले गर्दा बेमान दाइ र म नै फेरि यो गीतमा भन्दा झन् मलाई खुसी लागेको छ।
होइन, मैले यो कलाकार त्यही भएर यो गीतमा गीत राम्रो त्यत्तिकै छ। अनि अब तपाईँ एउटा अब नेपाली इन्डस्ट्रिजको एउटा ठुलो कलाकार भएर मलाई पनि यो गीतमा साह्रै टेन्सन थियो। हामीले कुर्नु पनि कुर्यो नि, यो गीत गर्नलाई धेरै कुर्यो नि है।
म अलिकति बिरामी पनि परेँ।
त्यही त, बिरामी भयो तपाईँ, अब विभिन्न सुटिङमा बिजी नै हुनुहुन्थ्यो। बल्ल बल्ल आज यो, त्यो पनि अचम्मको सायद यो असार 15, त्यो पनि दही चिउरा।
आज जुर्यो। असार दही चिउरा खाने दिन।
हामी कहिले पनि नबिर्सिने दिन भयो यो।
मिठो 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 परिकार खाने दिन, मिठो गीत सुटिङ हुँदैछ।
सुटिङ हुने हो।
नानीहरू फेरि दही चिउरा नि खाने हो अरे नि त अहिले पछि।
अनि तपाईँको रोल पनि यो गीतमा मेन रोलै तपाईँको र हाम्रो रविजीको चाहिँ रोल छ। अब व्यवहारिक पनि भयो नि यो गीत, होइन? एउटा स्टोरी छ नि।
हो, हो।
अब एउटा अहिले जुन अब सोझा सिधा बच्चाहरूलाई बिहे गर्न पनि गाह्रो, सबैले लभ म्यारिजको जमाना आयो। अब यो गीतले भन्नु खोजेको त्यही हो। मलाई पनि खुसी लाग्यो यो गीत।
मलाई पनि खुसी लाग्यो दाइ।
कुन?
यो लाउने होइन?
माकासी लाउने।
माकासी होइन, यो के?
सचिका।
सचिका।
सचिका भन्छ नि यो।
लामोसम्म लाउने।
अनि यहीँदेखि लाउनु न, फेरि मेरो छोटो छ नि त कपाल।
यो बिहेबारीमा चाहिँ केटाकेटी मिलाउने लमी त एकदम भाग्यमानी नि, त्यो त धर्मै लाग्ने चिज भन्छ।
धर्म लाग्ने हो नि।
धर्म लाग्ने हो नि, होइन? तर यो चाहिँ नि, काशी पनि जानु पर्यो, यो चाहिँ त नक्कली धर्म भयो फेरि।
होइन, सक्कली नै हो।
होइन, सन्देश त सक्कली नै हो।
सबैजनालाई, दर्शकहरूलाई सन्देश दिने भनेको
सन्देश दिने हो, हो, सक्कली कुरा हो।
होइन? म मान्छे मात्र नक्कली।
हो, त्यही त।
सन्देश चाहिँ सक्कली।
सन्देश हो, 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 हो। के
आज रहेछ रवि दाइसँग दुईजना।
क्या क्यामेरा नभएपछि गाह्रो छ।
सबैजना एउटा फोटो खिच्ने हो, ग्रुप।
पैसा राख्नुपर्ने हुन्छ।
ल, एउटा सबैजना फोटो खिचौँ न।
ठिक छ अहिले।
गरिहालौँ।
इन्द्र दाइलाई मैले हिजै मेसेज गरेको, आज पानी आयो भने हामी राम्रो हुँदैन। मेबी सुभाष। गन झीसं जात्रा नकाच्वने। हँ? मखु, मज्यू। आः झीसं म्युजिक भिडियोलय् तयेत ल्ह्वंपिं झी हे मज्यू।
हँ? मखु, अरे ल्हुंक ल्हुंक नके मज्यू रे, अझ आमित नके मज्यू छ। अन सुनाकोठी सुटिङ, सुनाकोठी सुटिङ, सुनाकोठी झिरा सुना मोनिटर दि, थन जक सुटिङ याये मास्ति नि। खः रे। अरे का, बरु भिडियो स्वइदिसँ रे नि। उन उन थन सुटिङ याः वये म्ये स्वइगु दु ला? हँ? थुयु नां लमि तता। लमि तता। आः थौंकन्हय् झी काय् मस्त, म्ह्याय् मस्तय्त ब्याहा यायेगु ब्याहा छ्वये थाकुनि। थःथः यःत्यः जुइ, अले सोझबी मस्त काय्‌त ब्याहा नं याये फइ मखु, म्ह्याय् ब्याहा नं छ्वये फइ मखु। व हे कहानी का थ्व। आः थौंकन्हय् ला काय् म्ह्याय्‌पिन्त चाहिँ छिमि यय्‌काति तयाः धाःसां जी धुंकल। आः भम्चा स्वये थाकु। मखु ला? अले सोझबी काय् मस्त ब्याहा याये फइ मखु। मखु ला? अले व आः लमित धाःमाल नि, मखु ला? ब्याहा यायेत। अले न्ह्याथाय् काय्‌त ब्याहा यायेमाल धयाः भम्चा स्वःवंसां इमि यय्‌कातःगु दु मदु धाइगु हला। थौंकन्हय् अय् नि। वय् लिउ नि। अय् हे म्ये का थ्व। अय् हे म्ये का। ए, लमित ला जस गुबलें दइ मखु का। मखु ला, अथेसां नं जस मदुसां ला याये माल नि। हाम्रो छायाङ्कन गर्नेमा क्रममा हाम्रो दिग्गज देशको हाम्रो नेवाःहरूको एउटा वरिष्ठ कलाकार मदन कृष्ण दाइ पनि यहाँ हेर्ने भनेर उहाँ आउनुभयो। उहाँकै नजिक नजिक सुनाकोठीमा सुटिङ गर्ने आएको भएर उहाँ पनि हेर्न आउने रहर गर्नुभयो। दिपाश्री निरौला र उहाँ आउनुभयो। हामी एकदम भाग्यमानी।
खै त, आएन त अगाडि।
अहिले लगभग दिउँसोको 1 बजिसकेको छ। हाम्रो काम लगभग 50% काम सकिसकेको छ। यहाँ खाना खानको लागि हामी यहाँ सबै हाम्रो कलाकर्मी सहयोगीहरू सबै यहीँ छ। अब हामीले यतै बसेर खाना खाउँ न। उता गर्मी छ। धेरै गर्मी भयो क्या उता?
चौबन्दी चोलोले गर्मी भयो।
सानो, ए सानो, लमि तता झायेधुंकल। मताउ ला? लमि तता न।
खै त, अनि छोपिहाल्यो नि मलाई।
त्यसलाई उतै,
उतै पठाइदिनु।
सट्ट एक सर्क सट्ट खायो, अनि फोटो निकालेर दिनु न। होइन?
आहा, गरे पनि हुन्छ।
ल, यही हो मान्छे।
खला। आहा।
रोहन, रोहन।
बालाका। रोहन, ए रोहन। समिसा, स, का स, स, बालाला।
रोहन, पटापट आउनु,
का, सुन्नु बा। का स।
त्यही हो, केटी। राम्री चाहिँ।
खुसी हुने।
खै, वो गले, वो मुर्रा।
वो है।
वो छुके मा।
वो छुके मखु ला दाइ।
वो छुके।
अब राम्रो
मस्तय् नं यःगु जुल, मां अबुं बी धाल। मस्तय् नं यःगु